ओएस नेपाल हेरेर बस्नुहुने दर्शकहरू, म सन्दीप बाबु। यति बेला हामी गोल्डन गेट हाम्रो पृष्ठमा रहेको छ। हामी सान फ्रान्सिस्कोबाट बोलिरहेका छौँ र तपाईँ मेरो साथमा एकजना नेपालको नेपाली भाषाको लागि अत्यन्त प्रिय व्यक्तित्व देखिराख्नु भएको छ। सबैले हामीले चिन्छौँ उहाँलाई। उहाँ हुनुहुन्छ गायक सुगम पोखरेल। आज एउटा विशेष प्रसारणको साथमा उहाँसँगको कुराकानीको क्रममा उपस्थित भएको छु म। सुगम पोखरेल यो जुन 8 सान फ्रान्सिस्कोमा हुने उहाँको प्रस्तुतिको लागि यहाँ आइपुग्नु भएको हो। अबको 2 दिनपछि उहाँको सो हुँदैछ। यो सोको विषयमा अनि समग्र उहाँको यात्राको विषयमा कुराकानी गर्दैछौँ आजको यो प्रसारणमा। सुगम दाले स्वागत छ।
Thank you bro, thank you very much, धेरै धन्यवाद है।
Welcome to San Francisco.
हामी कति वर्षपछि बात मार्दैछौँ, पहिला टेलिफोनमा होइन
एकदमै त्यो पनि भन्छु म। आजभन्दा करिब करिब 14-15 वर्ष अगाडि कालिका एफएममा रहँदाखेरि मैले उहाँसँग 1 MB मेरो संसार एल्बम आएपछि चाहिँ फोनमा अन्तर्वार्ता गरेको थिएँ। आज 14-15 वर्ष पछाडि यसरी प्रत्यक्ष भेटेर कुराकानी गर्ने अवसर मिल्यो, खुसी लाग्यो।
है। Thank you very much. अब एउटा चाहिँ त्यही अब सान फ्रान्सिस्को आइसकेको छौँ होइन, पर्सि अब जुन 8मा सो छ, सो सबैलाई भन्न चाहन्छु आउनु होला होइन, रमाइलो हुनेछ। अब हाम्रो यहाँ सबैजना मिलेर गर्नुभएको छ। सो अब आज हामी घुम्दै यसो रमाइलो खालको कुराकानी।
स्योर। सबभन्दा पहिला युएसको यसपटकको यात्रा कस्तो भइरहेछ?
योचोटि एकदमै राम्रो भएको छ, अलि वेल अर्गनाइज तरिकाले पनि भएको छ। योचोटि चाहिँ अब 12-15वटा सो छ अल टुगेदर युएसभरि नै। सो अब यसमा चाहिँ अब फ्युजन इन्टरनेसनल, नेप्सिने र प्लानेटरी फिल्म्स, यो तिनजना कम्पनीले चाहिँ मिलेर ल्याउनु भएको छ।
Wow, so windy.
एकदम लाइभ भइरहेको छ। अब वेल अर्गनाइज भइरहेको छ। 8मा यहाँ छ, 4वटा सो छ, आफ्नो सो, त्यसपछि 9मा एलएमा छ। सो अझै युएसको स्टेटहरूमा छ। सो त्यसले गर्दाखेरि अब 2 महिनाको बसाइमा अब घुमघाम पनि भइरहेछ, प्लस म्युजिकल जर्नी पनि भइरहेछ। सो हामी प्रिटी मच ह्याप्पी हुन्छ यो चाहिँ।
तपाईँले सुनिसक्नुभयो, लेख्नु होला कमेन्टमा, किनभने आवाज कस्तो आएको छ, अलिक विन्डी जस्तो लागिरहेको छ। तर सान फ्रान्सिस्को विशेषता यही नै हो, होइन?
यही हो, हामीले यो चान्स पनि मिस गर्न नखोजे खासमा होइन।
गोल्डन गेटको छेउछाउमा आयो भने रमाइलो हुन्छ।
ब्याकग्राउन्डमा गोल्डन गेट ब्रिज होइन, पछाडि सान फ्रान्सिस्को सहर राखेर हामी बात मारिरहेको छौँ। सो
एनिवे, यही सोको एकछिन कुरा गरौँ, सान फ्रान्सिस्को सोको बारेमा।
हजुर
यहाँ आइसक्नुभयो, हिजो आउनुभयो, हिजो राति होइन?
हजुर हिजो हजुर
कतिको एक्साइटेड हुनुहुन्छ यहाँको सोको लागि? यहाँको दर्शकहरूले सुगम पोखरेल भनेर जुन एक्साइटमेन्ट देखाइराख्नु भएको छ, उहाँहरूलाई भेट्नको लागि
हजुर। एउटा त अभियसली किन भन्दाखेरि भनौँ न, म लगभग 10 वर्षपछि फेरि टुर गरिरहेको छु। सो अब योभन्दा अगाडिको कार्यक्रमहरू पनि जहाँ जहाँ जति नेपालीहरू हुनुहुन्थ्यो एकदम राम्रो टर्नओभर भएको छ। सो त्यसले गर्दाखेरि अब योचोटि यहाँ पनि हुन्छ नि, अब तपाईँहरू जस्तो धेरैजना यहाँ साथ दिनु भएको छ, यहाँ पनि 8जनाको टिमले चाहिँ मिलेर अलग अलग काम गर्ने हेरेर एकचोटि मिलेर कम्बाइनमा गर्नुभएको छ। सो एउटा यो नेपालको लागि पनि राम्रो चिज हो कि हामी मिलेर अगाडि बढ्यो भने हामीले संसार जित्न सक्छौँ भन्ने। सो योचोटि भनौँ न म प्रिटी मच एक्साइटेड, किन भन्दाखेरि यसको लागि एकदम धेरै तयारी भएको छ होइन। हाम्रो पछाडि भाइहरू हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ होइन। सो राम्रो हुन्छ भन्ने आशा गरेको छु, किनभने अब पोजिटिभ नै सोच्नुपर्छ होइन। र अब जहाँसम्म अहिलेसम्मको सबै चिज हेर्दाखेरि यहाँको सो मेमोरेबल हुन्छ भन्ने लाग्छ मलाई।
धेरै लामो साङ्गीतिक यात्रामा निरन्तर अगाडि बढिराख्नु भएको छ। यहाँ एउटा नेपालको यस्तो रक स्टार हुनुहुन्छ, यस्तो गायक हुनुहुन्छ जसले समयअनुसार आफूलाई परिवर्तन गर्दै आजको दिनसम्म पनि उति नै सफल हुनुहुन्छ। यो साङ्गीतिक यात्रालाई हेर्दाखेरि चाहिँ आजको दिनसम्म आउँदाखेरि आफ्नो यात्रालाई कसरी हेर्नुहुन्छ?
म आफ्नो यात्रालाई अब आफ्नै नामसँग जोडेर सुगम यात्रा भन्न रुचाउँछु होइन। सुगमको अर्थ सजिलो हुन्छ। सो अब यो बाटो सिधा छैन, उकाली ओह्राली घुम्ती भन्ज्याङ चौतारी हुँदै आएको छ। तर अब भनौँ न सबै दर्शकहरूले अब अहिले पछिल्लो टाइममा मैले प्लेब्याक सिङ्गिङ त्यसलाई पनि रुचाइदिनु भएको छ र मेरो आफ्नो पर्सनल आफ्नो पनि काम गरिरहेको छु। खुसी लाग्छ हुन्छ नि, अब 15-20 वर्षदेखि सङ्गीतमै लागेर अब अगाडि बढिरहेको छु। सो बाँकी जीवन पनि अब सङ्गीतमै अझै बिताउँ हुनेछ र प्रिटी मच ह्याप्पी, सुगम यात्रा भन्छु म यसलाई, आफ्नो यात्रालाई चाहिँ।
अब यो जसरी यहाँको सुरुवात भयो, सुरुका दिनमा गीत सुरु गर्दाखेरि केही स्ट्रगल गर्नु परे तापनि जब मेरो संसार एल्बम आयो, 1 MB बजारमा आइसकेपछि फेरि यहाँले फर्केर हेर्नु परेन, फेरि त्यो दिन अगाडि बढ्दै हुनुहुन्छ होइन?
हजुर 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 फेरि त्यो दिन हजुर त्यसपछि चाहिँ एकदम सही कुरा।
अनि यात्रामा अगाडि बढ्दै हुनुहुन्छ, फर्केर हेर्न परेको छैन। तर जसरी सिनेमातिर आकर्षित हुनुभयो पछिल्लो समयमा आएर, हुन त गलत गर्नुभयो भनेको छैन, किनभने हरेक गीतहरू सिनेमाको गीतहरू पनि यहाँले गाउनुभएको एकदमै मिठो छ।
हजुर हजुर।
तर यसरी सिनेमामा जानुको पछाडि चाहिँ अब व्यावसायिक रूपले आफू यो इन्डस्ट्रीमा रहिरहनुको लागि लाग्नुभयो अथवा यहाँ त्यो सिनेमाको गीत पनि त सङ्गीत हो भनेर लाग्नुभयो, यसको पछाडिको रहस्य?
एउटा चाहिँ कस्तो भन्दा अब समग्रमा सबै नेपाली सङ्गीत हो र पहिलादेखि नै भनौँ न अब चलचित्रतिर विशेष रुचि पनि छ मेरो। म हिन्दी, अङ्ग्रेजी, नेपाली सबै खालको चलचित्र हेर्छु। म आफै पनि भनौँ न सङ्गीतभन्दा बाहेक अर्को मलाई मनपर्ने विधा चलचित्र पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा अब समय सँगसँगै भयो। मैले अब पहिला लक्ष्य भन्ने फिल्ममा एउटा गीत गाएको थिएँ, सम्भवतः त्यो नेपालको पहिलो OST थियो जस्तो लाग्छ फिल्ममा भन्दा, ओरिजिनल साउन्ड ट्र्याक जुन भनिन्छ। र त्यसपछि मैले अर्को एउटा फिल्म गरेको थिएँ, त्यो फिल्ममा चाहिँ मलाई गीत गाउँदा अलिक चित्त बुझेन, त्यसपछि मैले धेरै लामो ब्रेक लिएँ। र अनि मेरो एउटा साथी छ भन्ने फिल्मबाट मैले फेरि एज अ कम्पोजर नै काम गरेँ सुरुमा चाहिँ। अनि अब एज अ कम्पोजर भएकोले गर्दाखेरि अब मैले अरूलाई पनि गीत गाएको छु, आफूले पनि गाएको छु। अनि त्यो क्रम मैले 10-15वटा फिल्म गरेँ सङ्गीत आफैले। अनि पछि फेरि मोनोटोनस लाग्यो मलाई, कस्तो भन्दा एउटा रोमान्टिक नम्बर, एउटा चाहिँ आइटम नम्बर र एउटा अलिकति सिरियस अथवा सुफी खालको गाना चाहिने भन्ने खालको त्यो एउटा ट्रेन्डै बसिरहेको थियो। अनि त्यसपछि फेरि मलाई अलि हुन्छ नि अब नयाँ पनि केही भएन, मैले बिचमा ब्रेक लिएको थिएँ। र त्यसपछि फेरि प्रेमगीत भन्नेबाट चाहिँ अर्जुन पोखरेलले, सुदर्शन थापाजीले चाहिँ अनि हाम्रो पूजा शर्मा बहिनीले उहाँहरूले प्रेम गीतको गीत अफर गर्नुभयो, सुने राम्रो लाग्यो त्यसपछि होइन। र अब अहिले भनौँ न अब नेपाली मुभिजहरू म्युजिक मात्रै नभएर नेपाली मुभिजहरू वर्ल्ड वाइड नै अहिले अप्रिसिएट भइरहेछ, सबै नेपालीहरूले हेरिरहनु भएको छ। सो अब आफू सङ्गीतको नाताको मान्छे भएकोले गर्दाखेरि आफूलाई पनि लाग्थ्यो कि हाम्रो पनि फिल्मको सङ्गीतहरू चाहिँ अलिकति जुन अब हामीले यसो हेर्दाखेरि बलिउडलाई हेर्छौँ त्यसलाई त्यसकै बराबरी अथवा त्यसलाई टक्कर दिने खालको होस् भन्ने जस्तो लाग्थ्यो। र लकिली म आफू पनि त्यसमा चाहिँ भनौँ न अब समाहित हुन पाएँ। यसलाई चाहिँ म आफ्नो अब एउटा भाग्य पनि भन्छु कि म आम भेरी लकी भनेर। र अनि मैले पनि के गरेँ भन्दाखेरि मैले जति गीत पाएँ त्यो सबै गीत चाहिँ गाइनँ, सेलेक्सन गरेर अलिकति राम्रो कुन चाहिँ गीत हुन्छ जसले चाहिँ अब भनौँ न मलाई
त्यसको कम्पोजिसन हेर्नुहुन्छ कि लिरिक्स हेर्नुहुन्छ कि गीत कसरी राम्रो थाहा?
समग्र सबै हेर्छु, कम्पोजिसन, लिरिक्स कस्तो छ होइन, अनि मैले त्यसलाई राम्रोसँग पर्फर्म गर्न सक्छु कि सक्दिनँ, न्याय गर्न सक्छु कि सक्दिनँ। किनभने प्लेब्याक सिङ्गिङ र यता आफ्नो एल्बमको सिङ्गिङ अलिकति फरक हुन्छ। प्लेब्याकमा हामीले अब फिल्मको पात्र अथवा चरित्र अनुसार पनि अलिकति आफूलाई ढाल्नुपर्ने हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न अब खै यो गर्दै गएँ, जुर्दै गएँ होइन, अब अझै आउँदैछ गीतहरू र एक तरिकाले अब लक पनि लागेको छ होइन, र आफूलाई पनि एउटा रिभाइभ भइरहेछ कि होइन नेपाली सङ्गीतमा अझै मैले केही गरिरहेको छु है।
अब जस्तो यहाँले जुन उपाधि पाउनुभयो 2000को इयरमा होइन, 2002 पछि पप किङको रूपमा, स्टाइल आइकनको रूपमा होइन, नर्मली त्यो उपाधि पाउने नेपाली गायक अथवा गायिकालाई हेर्ने अथवा कम्पोजरलाई हेर्ने भने त्यो सर्ट पिरियडको लागि हुन्छ होइन।
हजुर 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 हजुर
तर यहाँले अहिले 2018सम्म आउँदाखेरि पनि एकाएक हिट नम्बर दिनुभएको छ, त्यो फ्यान फलोइङमा त्यो क्रेजमा कमी आएको छैन, त्यसको पछाडिको रहस्य चाहिँ के हो?
हजुर। एउटा त डेडिकेटेड छु, अर्को चाहिँ पप किङ चाहिँ भन्दिनँ म आफूलाई होइन। म अब अहिले त चलचित्रको पनि गीत गाएको छु, आधुनिक शैलीको पनि गाएको छु, एउटा गायक भन्नु
त्यति बेलाको उपाधि चाहिँ त्यो थियो सुरुमा पाउनुभएको।
त्यो बेला एउटा नयाँ एउटा फ्रेस एयर टाइपको थियो भनौँ न। म लगायत धेरैजना कलाकारहरू त्यो एरामा आउनु भएको थियो हुन्छ नि। त्यो नर्मली हाम्रो नेपाली सङ्गीतलाई हेर्ने भने 10 देखि 15-20 वर्षको डिफ्रेन्समा चाहिँ एउटा नयाँ जेनेरेसन आइरहेको हुन्छ। सो अब हामी त्यो बेलामा धेरै जसो आर्टिस्टहरू हुन्छ नि, अब हामी इस्टाब्लिस भयौँ भनौँ न त्यसबाट। र अब अर्को चाहिँ खै अब यो गीत सङ्गीत गर्दा गर्दै अब नसोचिकन पनि हुँदो रहेछ कि कहिलेकाहीँ चाहिँ अब एउटा गीत सफल भयो, त्यसपछि अर्कोलाई कन्टिन्यू गर्नुपर्ने भयो, अनि त्यही कन्टिन्युटी गर्दै गर्दै जाँदाखेरि चाहिँ अब अहिले यहाँसम्म आइपुगेको छ। र सो अब अझै इच्छा यही नै छ कि जिन्दगीमा गीत गाएर मरौँ होइन, गाउँदा गाउँदै, किनभने अब यो बाटो जुन चाहिँ सङ्गीतकै लागि सबै डेडिकेटेड छ।
हाम्रो पनि इच्छा यही छ कि हामी पनि सुन्दा सुन्दै मरौँ, सुगम पोखरेलको गीत सुन्दा सुन्दै मरौँ, त्यति मिठा गीतहरू हुन्छन्। र अहिले टुरमा हुनुहुन्छ, युएस टुरकै बढी कुरा गरौँ, किनभने तपाईँलाई नचिन्ने सायदै कम छन् र तपाईँको बारेमा थाहा नहुने पनि सायदै कम छन् होइन।
हजुर हजुर
हामी त्यस्तो किसिमको अन्तर्वार्ता भन्दा पनि अहिले टुरलाई नै बढी फोकस गरेर कुरा गर्दैछौँ।
हजुर हजुर, ओके।
अब यो युएस टुरमा आउनु भएको छ अहिले, कति कतिवटा कार्यक्रम छ अरे? रायनजी पछाडि हुनुहुन्छ, कतिवटा कार्यक्रम छ अहिले?
राइट,
17वटा सो छ तपाईँको।
हजुर
त्यति बेला 2002देखि अमेरिका आउने, हालसालै आउने पनि फरक फरक खालका अडियन्सहरू हुनुहुन्छ।
हजुर, हो, धेरै छ, धेरै छ।
यो सोमा त्यति बेलाको तपाईँको 1MB सुन्ने अडियन्सहरूलाई र अहिलेको 1MB सुन्ने, तपाईँलाई सुनेर चिन्ने अडियन्सहरूलाई समेट्नको लागि कस्तो खालको गीतहरू गाउँदै हुनुहुन्छ त यो टुर?
यसमा त्यो अब मैले भने नि, अब दसैँ तिहारदेखि फेरि त्यो दिन अथवा मेरो संसार, स्कुल पाठशाला जाँदैछु टाढा, मेरो एउटा साथी छ लगायत थुप्रै लाइनअप गीतहरू छ होइन, सम्हालिन्छ कहिले मन। र अहिले पछिल्लो अब चलचित्रमा प्रेम गीत नै भयो या म यस्तो गीत गाउँछु, फिल्मको भन्छु आज, या हे मेरो हजुर, तिमी रोएको पल तिमीलाई, मायाले बोलेको, अब सबैजनालाई हुन्छ नि। अब एउटा सबैलाई के भन्न चाहन्छु भन्दाखेरि आउनु होला, मेरो पुरानोदेखि अहिलेसम्मको गीतहरू तपाईँलाई रमाइलो हुनेछ, गीत सुन्ने गीत पनि हुनेछ र तपाईँहरूलाई रमाइलो गर्नको लागि हेर्ने गीत पनि हुनेछ।
अब सान फ्रान्सिस्कै सोको कुरा गर्नुपर्दाखेरि तपाईँले अघि पनि भनिसक्नुभयो, यहाँ एउटा हामी ठुलो टिम लागेर यो सो गर्दैछौँ। हुन त फ्युजन इन्टरनेसनलले चाहिँ र उहाँहरूको टिमले चाहिँ यो युएसभरि
सबै हजुर
यहाँलाई कोअर्डिनेट गर्दैछ भने हामी सान फ्रान्सिस्कोमा हाम्रो टिमले करिब करिब 8 जनाको टिम छ, त्यसले कोअर्डिनेट गर्दैछ।
हजुर।
यहाँ आइसकेपछिको तयारी हेर्दाखेरि एज अ सिङ्गर होइन, नेपालीहरू माझमा चाहिँ यहाँको अझै पनि त्यो माया देख्दाखेरिको अनुभूति सुनाउनुहोस्।
होइन, एउटा त अब कस्तो भन्दा अब सबैजना अब हाम्रो यहाँ जो टिम मेम्बर हुनुहुन्छ, रायन पछाडि छ, रायन र म त हामी एक टुरै गरिरहेको छौँ अझै। अनि अब जुन तपाईँहरूको यो मैले अघि नै भने नि 8जना जुन तपाईँहरूले मिलेर गर्नुभएको छ, सबैजना पहिला पनि इभेन्ट गरेको मान्छेहरू हुनुहुन्छ। सो अब 8जना चाहिँ एकै ठाउँमा आएर कलेक्टिभ रूपमा गर्दाखेरि अझ बुलन्द हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब तपाईँहरूको पनि पहिला गरिसकेको हिस्ट्री छ होइन, गीत सङ्गीतको क्षेत्र या चलचित्रको क्षेत्र यतातिर तपाईँहरू पनि इन्भल्भ हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रोफेसनल हुन्छ भन्ने आशा लिएको छु। र आजको जुन हाम्रो अलिकति सानो मिटिङ थियो अघि दिउँसोको भनौँ न, हामी यहाँ आउनुभन्दा अगाडिको, त्यसलाई आधार मान्दाखेरि हुन्छ नि अब सेटिस्फाइड हुन्छ नि, ढुक्क भएको छ कि होइन राम्रो कार्यक्रम हुन्छ। अन्त अहिलेसम्म हामीले गरेर सबै कार्यक्रम राम्रो भएको छ। र अझ यसमा चाहिँ अब के एउटा प्लस पोइन्ट म त्यही देख्छु, तपाईँहरू 8जना प्रोफेसनल्सहरू एकै ठाउँमा आउनु भएको छ। सो त्यसको लागि चाहिँ म ह्याट्सअप भन्न चाहन्छु तपाईँहरू सबैलाई है। अब यहाँ अहिले दुई तिनजना मात्रै हुनुहुन्छ होइन, तर एउटा आफूलाई पनि खुसी लाग्छ हुन्छ नि, किन भन्दाखेरि नर्मली नत्र डिभाइडेड हुन्छ हाम्रोमा अलिकति कम्युनिटीमा, कहिले फल्नाले लिएर आएको अथवा यसले लिएर आएको, नजाने नहेर्ने भन्ने टाइपको। तर यो 8जना भएकोले गर्दाखेरि चाहिँ योचोटि चाहिँ अब हुन्छ नि केही ब्लास्टै होला भन्ने आशामा छु म।
अब तपाईँले आफ्नो यो म्युजिकल करियरको दौरानमा देश विदेशको धेरै यात्रा गरिसक्नु भएको छ होइन, एज अ आर्टिस्ट होइन, जब तपाईँ विदेश भ्रमणमा जानुहुन्छ नेपालीहरूलाई नेपाली सङ्गीत सुनाउनको लागि भने तपाईँको एक्सपेक्टेसन के रहन्छ अडियन्सेसबाट, अर्गनाइजरबाट?
एउटा त अब भनौँ न, अब नर्मली भन्दाखेरि अब राम्रो लाइट साउन्ड होस् होइन, सो मान्छेहरू आएर अब हरेक खालको मान्छे भनौँ न, अब टिनेजर्सहरू मात्र होइन कि अलिकति फ्यामिली खालको मान्छेहरूदेखि लिएर सबै वर्ग सबै एजकोहरू चाहिँ पार्टिसिपेट गरिदिनु भयो भने चाहिँ हाम्रो लागि पनि एउटा इन्करेजमेन्ट हुन्छ। र अब जुन तरिकाले भनौँ न अब म आफू गीत गाउन आएको छु, मैले त्यही एक्सपेक्ट गर्छु कि एउटै अब हुन्छ नि अब एउटै जेनेरेसन अथवा एउटै खालको मान्छेहरूभन्दा पनि फ्यामिलीवालाहरू पनि होला, सिङ्गल्सहरू होला, यङ्स्टर्सहरू होला, टिनेजर्सहरू होला, अलिकति मिडल एजहरू होला, सबैजना जस कलेक्टिभ रूपमा एउटा नेपाली कार्यक्रम भनेर सबैले सपोर्ट गरिदिनुहोस् भन्ने। त्यो चाहिँ मेरो मात्रै कार्यक्रम होइन, कुनै पनि नेपाली चलचित्र, स्पोर्ट्स या सङ्गीत हुन्छ नि, सबैलाई चाहिँ त्यसरी जुन खालको अहिले पोजिटिभ भाइब्स आइरहेछ नि, त्यो खालको स्पिरिट भयो भने चाहिँ मलाई लाग्छ हामी पनि अझै माथि फड्को मार्छौँ जस्तो लाग्छ। सो मेरो एक्सपेक्टेसन पनि त्यही नै छ कि सीमित वर्ग या व्यक्ति मात्रै नभइकन इन टोटल हुन्छ नि अब नेपाली कम्युनिटीलाई नै रिप्रेजेन्ट गर्छु मैले पनि। त्यो हिसाबले गर्दाखेरि म हाम्रो नेपाली कम्युनिटी अथवा नेपाली भाषी नेपाली जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै खालको मान्छेहरू आएर सपोर्ट गर्ने चाहिँ भविष्यमा अरू आउने कार्यक्रमहरू पनि अथवा यो हाम्रो कार्यक्रम पनि उत्कृष्ट हुन्छ। र सबैलाई त्यही अनुरोध गर्न चाहन्छु कि सानो हुन्छ नि जात धर्म लिङ्गको आधारमा नछुट्याइकन एउटा नेपाली भन्ने नातो है, त्यो नातोलाई समातेर सपोर्ट गरिदिनु होला, सबैलाई यो रिक्वेस्ट गर्न चाहन्छु।
म पनि दर्शकहरूलाई अनुरोध गर्छु, वेस्ट नेपाल हेरेर बस्नुहुने दर्शकहरू, यसरी कलाकारहरू तपाईँ हाम्रो लागि भनेर उहाँहरू विदेश यात्रामा आउनुहुन्छ र सम्भव छ भने उहाँहरूको कार्यक्रम कहाँ हुँदैछ त्यसको जानकारी लिएर सम्भव छ भने गइदिनु होला। यदि सम्भव छैन तपाईँ जान सक्नुहुन्न भने तपाईँको आफन्त अथवा छिमेकीलाई जानकारी गराइदिनु जस्तो कि जुन 8मा सान फ्रान्सिस्कोमा हुँदैछ, अर्थात् San Francisco Bay Area Oakland Metro Opera हाउसमा हुँदैछ, शुक्रबार हो। त्यसपछि जुन 9मा एलएमा हुँदैछ।
यस,
त्यसपछि अरू कार्यक्रमहरू जस्तो 17वटा भन्नुभयो होइन रायनजीले अघि,
न्यासभिल छ, त्यसपछि हामी ओरेगन जाँदैछौँ हामी, अनि एटलान्टातिर, अनि त्यसपछि एक्रोन पनि छौँ हामी, न्युयोर्क छौँ।
र अरू एड हुँदैछ। र अझै पनि तपाईँलाई यो यात्रामा सुगम पोखरेललाई सुन्न मन छ, तपाईँको ठाउँमा आउँदै हुनुहुन्न भने अर्गनाइजरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर यति बेला तपाईँ हाम्रो माझमा सुगम पोखरेल आउनुभएको छ, हामी नेपाली सङ्गीत सुन्न पाउँछौँ, उहाँहरू सुनाउन आउनुभएको छ भने किन नजाने, किन सपोर्ट नगर्ने, किन त्यो हामीलाई दिन आउनुभएको कुरा हामीले ग्रहण नगर्ने त होइन?
या यस, हो, एकदम। यो चाहिँ म मात्रै होइन, म लगायत अरू जो पनि कलाकार अथवा मैले भने नि फिल्म, स्पोर्ट्स, कुनै पनि ड्रामादेखि लिएर एउटा नेपालीपन झल्किने केही चिज लिएर आउनु भएको छ भने उहाँहरूलाई सबैले सपोर्ट गर्नु होला। हाम्रो चाहना पनि त्यही हुन्छ होइन कि सबैजनाले गरिदियो भने चाहिँ प्रोग्राम पनि सफल हुन्छ होइन, र समग्रमा हाम्रो एउटा युनिट पनि देखिन्छ जस्तो लाग्छ मलाई।
अब फेरि अलिकति क्विक क्वेसन अर्को एउटा गर्छु, अलिक फरक प्रसङ्गको। भोलिका दिनमा सुगम पोखरेलको म्युजिकल यात्रा कसरी अगाडि बढ्नेछ, केही प्लानिङ छ अथवा आउँदै जान्छ, म त्यही अनुसारले एडजस्ट हुँदै जान्छु?
अब म एडजस्ट पनि गर्छु। अब जस्तो मेरो फिल्मको गीतहरू अझै कतिवटा आउँदैछ, म आफ्नो एल्बमको पनि काम गरिरहेको छु र प्लस भन्न चाहन्छु मेरो छोरीको गीत आउँदैछ अब भनिसकेपछि होइन।
ओ वाउ,
सो अलमोस्ट भिडियो डन भइसकेको छ, अब सायद 2-4 दिनमा तपाईँहरूले देख्न पाउनुहुनेछ। सो अब त्यसले गर्दाखेरि भनौँ न, अब सुन्तलाको बोटमा सुन्तला फलिसकेको छ मेरो होइन। अब छोरी पनि इन्ट्रेस्टेड छ गीत गाउनको लागि र उसको पनि आफ्नै एउटा ओरिजिनल गीत चाहिँ मैले अब गर्दैछु। सो अब लाइफ सङ्गीतमै बिताउँछु म आफूले सकेसम्म, मैले अघि जसरी भने। र अब बिस्तारै छोरी पनि आउँदैछ, उसलाई पनि प्रमोट गर्छु। सो आशा गरौँ भविष्यमा हुन्छ नि बाउ छोरीसँगै टुर गरौँला। अरू त त्यस्तो मेरो लामो अरू मेरो लामो कस्तो भन्दा ब्रो है, मेरो लामो सोच हुँदैन होइन, किन भन्दाखेरि अब सर्कमस्टेन्स कस्तो आउँछ त्यो अनुसार आफूलाई फिट गर्दै लानुपर्छ।
अवश्य अवश्य, एकदमै एकदमै यो मलाई थाहा नभएको खबर मैले पाएँ, खुसी लाग्यो।
तर अब जहिले पनि पोजिटिभ माइन्डेड छु, सकारात्मक सोच छु, धेरै ठुलो सपना छैन। यसरी नै सङ्गीत गरिरहन पाऊँ, सङ्गीतसँग आबद्ध हुन पाऊँ, यसरी तपाईँहरूलाई भेटिरहन पाऊँ नयाँ नयाँ ठाउँमा आउँदाखेरि होइन। किनभने अब तपाईँहरूलाई देख्दाखेरि पनि एउटा यहाँको जिन्दगीको तपाईँहरूको व्यस्तताको बावजुद पनि तपाईँहरूले यो एउटा इभेन्टहरू जुन गरिरहनु भएको छ, फिल्मलाई जुन प्रमोसन गरिरहनु भएको छ अथवा बनाउने हिसाबमा हुनुहुन्छ, त्यो चाहिँ म एकदम अप्रिसिएट गर्छु। किनभने यहाँको बिजी लाइफको बावजुद पनि तपाईँहरूले गरिरहनु भएको छ होइन। त्यसले चाहिँ मलाई पनि एनर्जी दिन्छ क्या, ओ यार उहाँहरूले गरिरहनु भएको छ हुन्छ नि, हामी त फुल टाइममा यसमा छौँ भने चाहिँ किन नगर्ने भन्ने खालको हुन्छ नि। र यसरी हाम्रो ग्रुप पनि त्यस्तै भएको छ। अब रायन भाइ होइन पछाडि छ, रायन भाइ पनि अब कतिले सोध्नुहुन्छ उहाँलाई के गर्नुहुन्छ र उहाँ अहिले फुल टाइमर अहिले इभेन्टहरू गरिरहनु भएको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ त्यही भनौँ न, यो स्पिरिट जुन चाहिँ यो कायम रहिरहोस्।
कायम रहोस्। धेरै धेरै समय लिन चाहन्न, मैले भनिसकेँ सुगम पोखरेल नचिन्ने सायदै छौँ अनि उहाँको कुराहरू पनि हामीले सुनेका छौँ। उहाँ आफैमा पनि एक मिडियाकर्मी होइन, बारम्बार उहाँको मिठो आवाज हामी सुन्छौँ एज मिडियाकर्मी। अनि सङ्गीतको क्षेत्रमा त उहाँको आफ्नै इतिहास बनिसकेको छ, भोलि इतिहासले पनि सम्झिनेछ उहाँको योगदानलाई।
कोसिस गर्दैछु अझै त्यसो चाहिँ।
नेपाली सुगम सङ्गीतमा सुगम पोखरेलको योगदान चाहिँ चाहेर पनि मेटिन्न र अझै पनि उहाँले त्यो योगदान इट्टा थप्ने काम गर्दै हुनुहुन्छ, अझै फ्यामिलीबाट पनि आउँदैछ।
हजुर हजुर,
एकदमै खुसीको कुरा, हामीले म सान फ्रान्सिस्कोमा छु, त्यसैले जुन 8को इभेन्टमा गएर हेर्नेछु र हेर्नेछु, सुन्नेछु।
8मा हजुर। र अहिले हामीलाई हेरेरलाई पनि आदर अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई जहाँ सजिलो पर्छ, हामी 8मा यहाँ छौँ, 9thमा एलए छौँ। सो अब तपाईँहरूको अब फुर्सद मिलाएर होइन, अब यहाँको मैले अघि नै भने व्यस्त जिन्दगी छ, अब सबै चिज छोडेर त आउनुहोस् भन्दिनँ म, तर सबै चिज मिल्छ भने किनभने फ्राइडे मलाई लाग्छ नर्मली ह्याङआउट गर्नको लागि आउनुहुन्छ। सो सबैलाई आउनु होला, हाम्रो एरियामा चाहिँ हुँदैछ कार्यक्रम, त्यहाँनिर आफ्नो नयाँ पुरानो गीतहरू सुनाउनेछु।
र तपाईँलाई थाहा छ मिडियाकर्मीको एउटा समस्या के हुन्छ भने, मलाई थाहा छ मैले सो सुन्नेछु हेर्नेछु, तर मेरा यस्ता दर्शकहरू हुनुहुन्छ विश्वभरिबाट हेरिराख्नु भएको छ जो आउन सक्नुहुन्न, तर सुगम पोखरेललाई देख्ने बित्तिकै सबै गीतहरू आउँछ अनि उहाँलाई कहाँ कहाँ गीत सुन्न मन लाग्छ।
हजुर,
हुन त यसरी बाहिर यो चिसोमा एकदमै इनअप्रोप्रिएट हुन्छ मैले रिक्वेस्ट गरेँ भने, तर रिक्वेस्ट गरेन भने फेरि उहाँहरूलाई जस्टिस हुन्न।
ओके,
एउटा कुनै पनि गीतको, पुरानो गीतको थोरै।
जति सम्भव छ,
ओके, अब यसमा चाहिँ अब मैले भन्दा पुरानो कि अहिलेको नयाँ, म कुन अहिलेको नयाँ नै कुनै एउटा तपाईँहरूलाई सुनाउँछु।
जुनसुकै होस्।
राइट, अहिले पछिल्लो टाइममा धेरैले रुचाउनु भएको छ होइन। यो चाहिँ कारखाना भन्ने फिल्ममा रहेको छ यो गीत। सो अलिकति तपाईँहरूलाई सुनाउँछु है त।
Sure, please.
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो। Thank you. यति मात्रै। यो अलि चिसोले गर्दाखेरि फेरि यहाँ वरिपरि अरू पनि अब मान्छेहरू हुनुहुन्छ फेरि होइन, अब उहाँहरूलाई फोटो खिच्नलाई पनि डिस्टर्ब गरिरहेको छु कि जस्तो पनि लाग्छ।
अवश्य अवश्य।
सो त्यसले गर्दा बिस्तारै सुना।
एनिवे,
सो अब वेस्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण संसारभरिकालाई तपाईँहरू आउनु नपाए पनि हुन्छ नि, नयाँ गीत सङ्गीत आउँछ, त्यसलाई सपोर्ट गरिदिनु होला। कुनै दिन तपाईँहरूको ठाउँमा फेरि आउला, त्यहाँ पनि प्रस्तुति गरौँला होइन।
एकदमै धेरै धेरै धन्यवाद सुगम दाईसँग आज यसरी भेट भयो, कुराकानी गर्नु पाएँ।
Thank you brother, thank you, धेरै धेरै धन्यवाद।
Thank you so much,
र फेरि एकचोटि भन्न चाहन्छु हाम्रो यहाँको मान्छेहरूलाई चाहिँ हाम्रो पर्सि छ जुन 8मा कार्यक्रम छ सान फ्रान्सिस्कोमा, सो आइदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई।
thank you so much once again. र भोइस नेपाल हेरेर बस्नु।
Thank you.